नमस्ते दर्शकवृन्द, देख्न सक्नुहुन्छ यति बेला पछिल्लो समयका सुपरस्टार नायक पल शाहको रिहाईको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सडकमा उत्रिनु भएको छ। पल शाहको रिहाईको लागि माग गरिराख्नु भएको छ र यति बेला भने पल शाह छुट्ने पक्का पक्की भइसकेको छ। किनभने दर्शकवृन्द, यति बेला पल शाहको रिहाईको लागि चौतर्फी दबाब आइरहेको छ र चौतर्फी विरोध भइरहेको छ। किनकि गायिका समीक्षा अधिकारीले पल शाहले मलाई बलात्कार नगरेको र म कसैको आवेशमा आएर कसैले उचालेर मैले चाहिँ यो कदम अघि सारेको भनेर जब उनले अदालतमा भनिसकेकी छन्, त्यसपछि भने पल शाहको रिहाईको लागि चौतर्फी विरोध भइरहेको छ। पल शाहलाई रिहा गर्नुपर्छ भनेर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू ब्यानर बोकेर यति बेला तनहुँ कारागार अगाडि जहाँ पल शाहलाई राखिएको छ त्यो ठाउँमा आएर दबाब दिइराख्नु भएको छ। र अब पल शाह छिट्टै नै एक दुई दिनभित्र नै रिहाई हुने उहाँका वकिलहरूले पनि बताएका छन् र सम्पूर्ण देशवासी शुभचिन्तक र बुद्धिजीवीहरूले पनि पल शाहलाई रिहाई गर्नुपर्छ भनेर आन्दोलन गरिरहेको छन्। अब भने पल शाह छिट्टै नै छुट्ने पक्का पक्की भइरहेको छ, जहाँसम्म उहाँको वकिलले बताएअनुसार।
पलले चाहिँ सबै दर्शकहरूलाई एकदमै माया दिनुभएको छ। जतिले हलमा छोडिदिनु भएको छ पलले, उहाँहरूले सबैलाई thank you भन्नुभएको छ। अनि सकेसम्म अब फिल्म हेर्ने अब कहिले हुन्छ थाहा छैन होइन, तर पलले हरेक दर्शकहरूलाई यहाँबाट नै एकदम माया दिनुभएको छ। त्यही नै हो।
सुवि सर, के भन्नुहुन्छ तपाईँ?
अनि उहाँ भेटेर आयो, जे अहिले राम्रो छ, अब जे राम्रो न्याय होस् होइन, सबैतिरबाट राम्रो, अब न्यायको पक्षमा सबले लाग्छ जस्तो लाग्छ होइन।
उहाँ भेटेर आउनुभयो होइन?